भोका प्यासा बसिरहेका छन्।
ल
न्यु नखोज हो केटा हो, फेरि आहार बनाउला सर्पको।
है पुण्य गौतमकी साबु वाह हो, त्यो भण्डारीजीले चाहिँ ती सर्पहरू ल्याउनुहुन्छ, त्यहाँ राखिदिनुहुन्छ। फेरि सर्प हामीले त युज गर्न सक्दैनौँ, उहाँकै नियन्त्रणमा हुन्छन् के सर्पहरू।
नवीन गौतम। ल है सबैजनाले साथीहरू, प्रत्येक डाइलेक्टमा दम छ है छैन पुण्यजी?
एकदम एकदम। मनिष बोहरा thank you, एकदम दमदार छ। देव थापा thank you.
यो
ल है 17 पोइन्ट,
मेरा डाइलेक्ट सुनेर फिल्म हस्टिकाले के भन्छन् यिनी डाइलेक्टलाई, कस्तो लाग्छ उहाँहरूलाई? केही क्वेसन आहन्?
व्यापक छ, व्यापक।
मानिस लामा welcome.
आछ आछ।
के भन्नुभएको छ उहाँहरूले? निर्देशक
होइन, यो माइलो डन फिल्म अभूतपूर्व सफल हुने भयो। उहाँमा कलाकारिताको एउटा अद्भुत क्षमता रहेछ। उहाँभित्र एउटा कलाकारिता चाहिँ प्रसव वेदनामा छटपटिया छ, त्यो बाहिर निक्लिन पाएको छैन। जुन दिन निस्किन्छ त्यो दिन धेरैलाई पिछा छाड्नुहुन्छ उहाँले भने।
हो र?
तपाईँको विषय साँच्ची भने रियली।
के भने साइनेसले मेरो रोल के हो दाजु? ए साइनेसको रोल के हुन्छ अरे?
साइनेक्सको चाहिँ साइनेक्स चाहिँ माने भने
ए हप्ता उठाउने, हप्ता उठाउने,
ठमेलमा हप्ता उठाउने।
हप्ता उठाउने हुन्छ, हप्ता उठाउने हुन्छ। नदिनेलाई चाहिन्न पर्यो सिधा। ठुल्ठुला नेतादेखि ठुल्ठुला बिजनेसम्यानसम्मबाट हप्ता उठाउने काम हुन्छ।
उहाँ यसरी जानुहुन्छ, ए माइला डनको दाहिने हात हुँ, खोइ हप्ता भन्दै जानुहुन्छ।
हो,
ल काजी थापा सर, ल है।
त्यही हुन्छ। साइनेस लामा हप्ता उठाउने हुन्छ रोल। हो
माने साइनेक्स
केही भने
हुन्छ कि हुँदैन लेख्नु?
हुन्छ। मेरो रोल चाहिँ हिरोनीलाई के भने म ए होइन, त्यो त अब स्टोरीले के माग्छ
कथाले माग्नु पर्यो नि।
माग्नु पर्यो।
अब जस्तो गुन्डा देखिनेलाई गुन्डा नै हुन्छ, अपराधी देखिनेलाई अपराधी नै हुन्छ, होइन?
हो हो।
सो जस्तो देखिन्छ त्यो अनुसार हुन्छ।
ओली किङलाई केमा लिने हो? ए एनआरएन भन्नु,
उही एनआरएन बनाउनु पर्छ।
एनआरएन।
को हाम्रो काजी थापाजीलाई चाहिँ डनगिरीबाट मन्त्री भएको व्यक्तित्व बनाउनु पर्छ। टक्क उहाँको महल छ नि त, फेरि सुटिङ स्पट त्यहाँ हो। माइला डनको काठमाडौँको महल चाहिँ फेरि काजी थापाको महल हुन्छ, उहाँको दरबार जस्तै घर छ के त्यहाँ हो। यहीँ हुनुहुन्छ काजी थापाजी। ल है Kaji sir, thank you.
Thank you so much, thank you so much. ल अहिले मैले जितेछु। हाम्रो एमबिपी बन्नुभयो, 700 त जितियो त अहिले त। हाम्रो एमबिपी हुनुभयो 001 1105। त्यस्तै पठाउनुहोस् है। अनि हाम्रो चौधरी भाइ, लियोन किङ, रोशनज्यू, अत्रे कुमार, राज भाइ, सरिता राई, एसकेके मगर निगम, सन्जेल, साइनेर कन्ट्रिब्युटर लेख्नु भएको रहेछ 0011105। Thank you so much. अब त्यही हो, हामीले खोका बाबा, सुपरम्यान, भस्मासुर र अमितजी यहाँ चारजनासित सल्लाह गर्नुपर्ने हुन्छ।
काजी सरसँग म गर्छु।
अनि हाम्रो एचएम हरिजीले पनि लगानी गर्छु भन्नुहुन्छ, जापानबाट हुनुहुन्छ।
हो, ठिक छ।
उहाँलाई पनि इन्सपेक्टरको रोल दिउँला कुनै।
हुन्छ, इन्सपेक्टर एउटै हुन्छ भन्ने छैन नि, जासुसीको एउटा हुन्छ, अर्को एउटा
मतलब इन्सपेक्टरभन्दा तल्लो एउटा फुली आएको के हुन्छ अरे? असाई
हुन्छ। सही
सही सहीको दिए पनि भयो।
पर्मिस म आइहालेँ है, आइहालेँ फ्रेस भएर।
के अरे कलौटे कलौटेलाई पुलिसको रोल दिनु पर्छ महिलालाई। कलौटेलाई मेरो पनि 50। अब यस्तो पुरन श्रेष्ठजी, अब हजुर चाहिँ अब यो एउटा फुलको आइडीमा हुनुहुन्छ होइन, त्यत्तिकै लेखेर भएन, व्यक्तिगत रूपमा जोडिनु पर्छ होइन, त्यो हुन्छ। त्यसै मैले यति लगानी गर्छु भनेर भएन, हजुर चाहिँ वाट्सएप अथवा फेसबुकबाट जोडिएर हामीलाई सबुत दिन पर्यो नि त। 2000 जना हुनुहुन्छ, सबैले डबल ट्याप गर्नुहोस् है। म नै छु है तीर्थजी, अँ हुन्छ हुन्छ तीर्थजी। I hate to take this movie.
अब तपाईँले एउटा कुटनीति अप्नाउनु पर्यो मालिलाई, के भने नि, अब तपाईँलाई रोल माग्ने यत्तिकै हुन्छन् होइन, जोसँग जोडिए नि मलाई एउटा क्यारेक्टर चाहियो, किरदार भन्छन्। तपाईँले के बुद्धि पुऱ्याउनु पर्यो भने पुण्य गौतमजी नेपालको म्यानेजमेन्ट डिपार्टमेन्ट हेर्नुहुन्छ, यसको डाइरेक्टर साइरेक्टर जम्मै उहाँले तय गर्नुहुन्छ, उहाँसँग जोडिएर वाट्सएपमा कुरा गर्नु भन्नु, नत्र तपाईँलाई हैरान बनाउँछन्।
एकदम एकदम, त्यो त त्यही हो, उहाँ र मेरो बिचमा कुरा हुन पर्यो वाट्सएपमा जोडिएर।
ब्ल्याक प्यान्थर
पहिला हामीले
पख्नु, यहाँ एउटा राम्रै गिफ्टरले के भन्नु भने ब्ल्याक प्यान्थर रे, उहाँको लेभल पनि 29 रहेछ होइन, राम्रै हो, 5 लाख लगानी गर्छु भन्नुभएको छ। ल तपाईँ फेसमा आएर हामीसँग वाट्सएपमा जोडिनु, तपाईँलाई एउटा रोल हुन्छ। साइनेक्स लामा यता आउनुभयो, ल केही गर्नु त, ल है।
साइनेक्स लामाले कति लगानी गर्नुहुन्छ सोध्नुहोस् त।
कति गर्ने रे साइनेक्स तपाईँले?
कति गर्न सक्नुहुन्छ?
अमर हिरोको रोल त फिक्स गर्नु भएको छ हाम्रो माइल दाइले, सबै लगानी गर्छु भन्नुहुन्छ एकजनाले।
म नभइकन त यो फिल्ममा चाहिँ बन्दैन।
भन्दैन। अब माइला दाईको रोल अरू कसैले निभाउन सक्छ विश्वमा? पहिलो र अन्तिम व्यक्ति नै तपाईँ हो।
त्यही त।
तीर्थजीले पनि 10 लाख हाल्छु भन्नुभएको छ है।
ल, म र खोका बाबा, राज गुरुङ अनि रविचन्द भाइ अनि चाहिँ सुपरम्यानजी, भस्मासुरजी त अब हामी एक्टिभ छौँ, एचएम हरि हामीहरू एक्टिभ भइसकेका छौँ।